तपाईँ क्षेत्र नम्बर 2 मा काङ्ग्रेस, नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँ चाहिँ एउटा सम्भावित उम्मेदवार पनि हो है। र दर्शकवृन्द नमस्कार। यति बेला हामी वालिङमा छौँ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य प्रत्यक्ष तर्फबाट स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसका भागवत प्रकाश मल्ल चाहिँ उम्मेदवारको रूपमा चाहिँ चयन हुनुभएको छ र आज मात्रै मनोनयन कार्यक्रम सुरु भएको छ भर्खर। सर नमस्कार।
नमस्ते,
यहाँलाई चाहिँ एकदम सुरुमा त यहाँलाई एकदम शुभकामना छ।
धन्यवाद भाइ।
हजुर, जस्तै स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 भित्र रहनुभएका जति पनि मतदाताहरू हुनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ के आधारले चाहिँ भोट दिने आधार के छ, के हुनसक्छ?
अब आधार यस्तो छ, देश अहिले चाहिँ यो जेनजी आन्दोलनपछि विषम परिस्थितिमा छ।
हजुर हजुर
यो आन्दोलनले गर्दाखेरि अहिले यो आगामी निर्वाचन चाहिँ यो 74को चाहिँ अहिले 82मा भएको छ होइन।
हजुर हजुर हजुर
यो देश होइन, यो दुई तिनवटा कुराहरू डेभलपमेन्ट करप्सनको विषयमा चाहिँ कुरा उठेको छ होइन।
हजुर हजुर।
त्यसपछि अरू त के हुन्छ भने विकास काम गर्ने हो, जनताको सुख दुःखमा काम गर्ने हो, यति नै हो।
जस्तै भन्न मिल्छ के अरे यहाँको चाहिँ प्रतिस्पर्धा कोसँग कोसँग हुनसक्छ क्षेत्र नम्बर 2 मा? तपाईँ क्षेत्र नम्बर 2 मा काङ्ग्रेस, नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँ चाहिँ एउटा सम्भावित उम्मेदवार पनि हो है, र तपाईँको प्रतिस्पर्धा कोसँग हुनसक्छ? अहिले नयाँ पार्टीहरू पनि आइरहेछन्, पुराना पार्टी पनि छन्, कोसँग?
प्रतिस्पर्धा सबैसँग हो, एउटा दुइटा छ भन्ने कुरै भएन।
सबैसँग? हजुर। क्षेत्र नम्बर 2 का मतदाता हुनुहुन्छ, उहाँले चाहिँ तपाईँलाई यति बेला हेरिरहनु भएको छ, तपाईँको आवाज सुनिरहनु भएको छ। अब तपाईँ चुनावको लागि घर दैलो कार्यक्रममा पनि सायद जानुहुन्छ होला। अब तपाईँको सन्देश सुझाव के छ स्याङ्जाली वासीलाई?
अब सबैलाई मेरो अनुरोध के छ भने अब यो अहिले देश संवेदनशील अवस्थामा छ।
हजुर हजुर
नेपाली कङ्ग्रेसको पक्षमा मत दिएर हाम्रो नेपाली कङ्ग्रेसको सबै देशभरि नै नेपाली कङ्ग्रेसको उम्मेदवारलाई जिताउनु भयो भने पक्कै पनि हाम्रो देशमा जुन एउटा समस्या आएको छ त्यो समाधान हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र सबै मतदाताहरूलाई पनि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, ओके। जस्तै अब लास्टमा एउटा प्रश्न छ। अब तपाईँलाई स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 बाट यहाँका जनताले भारी मतबाट विजय बनाएर तपाईँलाई चाहिँ संसद भवनभित्र प्रवेश गराइसकेपछि तपाईँले जनताको के के मुद्दाहरू उठाउनुहुन्छ एकदम बुदागत?
अब यस्तो छ यो, अब यहाँ अहिले चाहिँ आम नागरिकले पब्लिकले के भन्ने छन् भने जस्तो पहिला चाहिँ भोट माग्न आउँदाखेरि चाहिँ काम गर्छु यो त्यो गर्छु भन्ने, पछि नगर्ने भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यसको विविध समस्याहरू छन् होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले यो त्यो गर्ने भन्दा पनि हामीले पछि के गर्न सकिन्छ अब त्यो पछिको कुरा हो।
हजुर।
त्यो अहिले यो गर्छु त्यो गर्छु भन्ने त्यो ढाँट्ने काम चाहिँ अहिले हुँदैन।
हो, ढाँट्ने काम चाहिँ हुन्न, पछि जितेर आएपछि। Okay, thank you so much.
धन्यवाद।
Okay.
निश्चित छ। त्यसैले सम्पूर्ण उपस्थित साथीहरू, अग्रज नेतागण सम्पूर्ण आग्रह गर्दछु। अब आजको मितिबाट हाम्रो नोमिनेसन भइसकेको छ। अब नेपाली काङ्ग्रेसको तर्फबाट आदरणीय नेता भागवत प्रकाश मल्लज्यूले प्रत्यक्षमा टिकट लिएर आउनुभएको छ र समानुपातिकको तर्फमा स्याङ्जाबाट म सिफारिस भएको छु। तपाईँहरू सम्पूर्ण नगरपालिकामा रहनुहुने, गाउँपालिकामा रहनुहुने सम्पूर्ण युवा साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण एकताबद्ध भएर नेपाली काङ्ग्रेसलाई अहोरात खटेर अब फागुनको 21 गतेसम्म धेरै चुनौतीका बावजुद।
प्रजातान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। स्याङ्जा दुईले के भन्छ? स्याङ्जा दुईले के भन्छ?
आदरणीय नेता मान्य भोजराज अर्यालज्यू, सम्पूर्ण पार्टीको विभिन्न तह र तबकामा रहनुभएका आदरणीय नेता।